आर्मी र सशस्त्र प्रहरी, नेपाल प्रहरीको जुन खालको साथ सहयोग प्राप्त भएको छ, एम्बुलेन्स, बारुण यन्त्रहरूले जसरी तदारुकताका साथ काम गर्नुभएको छ, सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
ଜାଣି ଶୁଣି ଖାଲରେ ପୁରେଇ ଦେଇଛି କି ମାନେ ଅଲଗା ଜାଗାରେ କୋଉଠି ହବା କଥା, ସେ ଖାଲରେ ପୁରେଇ ଦେଇଛି, ନହେଲେ ଘର ଯାଇଥାନ୍ତେ।
हेलो। दिनमा चाहिँ यो चाहिँ ठोकिएको आवाज र मुस्लो आए पछाडि त्यसपछि सबैतिर कुराकानी भयो। हामीले महानगरको दमकल पठायौँ, एयरपोर्टको दमकल आयो, आगो निभाउनेतिर प्रयत्न गरियो। त्यसमा चाहिँ पारिपट्टि सुरुको पखेटा चाहिँ पारिपट्टि ठोकिएर बाँकी भाग यतापट्टि धसारिएको रहेछ। पारिपट्टि आउँदाखेरि केही लासहरू चाहिँ होइन, केही चाहिँ अब सवारी यात्रुहरू चाहिँ उछुटिएर पारिपट्टि आउनुभएको, त्यो मध्येमा चाहिँ नजलेको एउटा मात्रै, अहिले मैले पाएको इन्फर्मेसन अनुसार नजलेको एउटा मात्रै थियो भन्ने छ। अरूको कुनै न कुनै भाग जलेको र अब केही त्यो बाहेक अरू कोही पनि चिनिने अवस्थामा छैन। अहिले हामीले बोरा बोरामा त्यहाँनिर चाहिँ आर्मी र सशस्त्र प्रहरीको साथीहरूले बोरा बोरामा उठाउनु भएको छ। म उहाँहरूसँग सँगै तल सेतीको तलसम्म गएर आएँ, तर त्यहाँ पनि अहिले चाहिँ एकदम टुक्रा टुक्रा मात्रै छ, त्यहाँ पनि केही गर्न सकिने छैन र भित्तामा अड्किएकोहरूलाई पनि अहिले ल्याउन नसक्ने अवस्था भए पछाडि सशस्त्र प्रहरी र नेपाल आर्मीको साथीले सबैले त्यसलाई तल झार्ने र पारीबाट अब चाहिँ रोपबाट तल जाने र लिएर आउने भन्ने कुरा छ। अब हामीले यो दुःखका साथ कोही पनि जीवित अवस्थामा पाउन सक्ने अवस्था देखिएन। त्यसो भएको हुनाले अब अहिले राहत र उद्धारको सन्दर्भमा चाहिँ राहतको कुरा केही पनि रहेन, उद्धारको कुरा पनि रहेन। अहिले अब घटनास्थलबाट जे जति हाम्रो शवहरू निकाल्न सकिन्छ त्यसलाई निकाल्नका लागि सेतीको खोजमा खसेको कारणले गर्दाखेरि अप्ठ्यारो ठाउँ छ, धेरै दुर्घटना हुन सक्छ। त्यही भएर हजारौँ साथीहरू तपाईँहरू यहाँ आउनु भएको छ, के भएछ भनेर कोही पनि डिलमा नगइदिनु होला र सबैजना अब योभन्दा माथि गइदिनका लागि म अनुरोध गर्छु। त्यहाँ आर्मी र प्रहरीलाई चाहिँ काम गर्न दिउँ हामीले है। हामी रमिता, हामी एक खालको रमितै जस्तो पनि यो दुःखको बेलामा हामी रमिता हेर्ने कुरा होइन। त्यसो भएर सबैजना यता गइदिनुहोस् र यो टेक्निकल भएको हुनुपर्छ भन्ने अहिले प्रारम्भिक कुरा छ। किन भन्दा पृथ्वी चोकभन्दा माथि आउँदैखेरिमा जहाजको दुइटै पखेटा नघुमेको अवस्थामा थियो भनेर प्रहरीहरूले भन्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ पाइलटले चाहिँ फोर्स ल्यान्डिङ गरेर कसरी जोगाउन सकिन्छ अथवा सहरभित्र नभइकन चाहिँ म खाली ठाउँमा ल्यान्डिङ गर्छु भनेर टर्निङ गरेको पनि हुनसक्छ। यो प्रारम्भिक अनुमान मात्रै हो, यो प्राविधिक कुरा हामीले जान्ने विषय रहेन। तर जेसुकै भए पनि पोखरामा एउटा दुःखद घटना घट्यो। धेरै वर्ष अगाडि क्रिस्टीको डाँडामा एउटा केटाकेटी हुने बेलामा एक्सिडेन्ट भएको थियो। त्यो पछि कुनै पनि दुर्घटना भएको हामीलाई थाहा थिएन। आज यति धेरै यहाँ 3जना सानो नानीहरू, 3जना बच्चाहरू, 61जना ठुलो गरेर 68जना यात्रुहरू र 4जना क्रु मेम्बर, टोटलमा 72जना सवारीमा रहनुभएको यात्रुहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले थाहा भएको छ। को को हुनुहुन्थ्यो भन्ने कुराहरू पनि अहिले सबैजना एयरपोर्टबाट यतै आएको हुनाले हामीले त्यो विवरण प्राप्त गर्न सकेका छैनौँ। एकछिनपछि थाहा हुनेछ। सबैजनाले दुःखको घडीमा चाहिँ सबैजना यहाँ रहनुहोला र अब पोखरामा जति पनि मेला महोत्सवहरू छन् आज सबै बन्द गर्नका लागि चाहिँ म यहीँबाट अनुरोध गर्छु। र यो अहिले अमरसिंह चोकमा चलिरहेको युनाइटेड महोत्सव, पोखरा महोत्सवदेखि लिएर सबै मेला महोत्सवहरू सबैलाई स्थगित गर्नका लागि पनि म अनुरोध गर्छु र सबै पोखरेलीहरू यो दुःखको बेलामा चाहिँ कुनै पनि हामी उत्सव गर्दैनौँ, यो कुरा अनुरोध।
भयो भने बोरामा हालेर कति गाह्रो हुन्छ माथि गर्नु।
दर्शकवृन्द, हामी अहिले पोखरा महानगरपालिका वडा नम्बर 15 यो खरबारी जुन नजिकै यो चोरसाङ्गु र सीताराम हाउसिङ भनेर पोखरालाई विशेष गरी चिनिन्छ, त्यहाँ छौँ र 81 आज माघ 1 गते बिहानै एक खालको नराम्रो सूचना आयो। सूचना पाउने बित्तिकै हामी यो जुन घटनास्थल छ, यति एयरलाइन्सको जहाज काठमाडौँबाट पोखरा उडेको जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसकेपछि एक राउन्ड पुरानो विमान।
घुम्ने क्रममा स्थानीय बासिन्दाले सुरुमा देख्नेले के भनेका छन् भने एउटा पङ्खा चलिरहेको थिएन भन्ने कुरा आयो र एक्कासी यो सेती खोजमा आएर ठोक्किन पुग्यो र ठोक्किन पुगेपछि सुरुमा दुईजना केही घाइते भएकोलाई चाहिँ अस्पतालमा उपचार गर्न लगेका छन्। यहाँ स्थानीय जनता, नेपाल आर्मी, यसै सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र सम्पूर्णले अहिले यहाँ चाहिँ एक उद्धारका लागि चाहिँ यहाँ लागिराख्नु भएको छ। एकदमै यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु र 68 जना पेसेन्जर मध्ये 3 जना बालक र 4 जना, 2 जना चालक दलका सदस्य र 2 जना चाहिँ एयर होस्टेस गरेर 72 जना चाहिँ जम्मा जम्मी भएको र अहिलेसम्म यहाँलाई अपडेट गराउँदाखेरि तल पनि एकदमै खोज भएको कारणले गर्दा एकदमै अप्ठ्यारो छ। उद्धार कार्य जारी छ, एकदमै यहाँ लागिराख्नु भएको छ सशस्त्र प्रहरी, नेपाली सेना लगायतको टोली। एकदमै एकदमै दुःखका साथ एकदमै गाह्रो छ, एकदम खोजहरू छ, कठिन भएको कारणले गर्दा यहाँ उद्धार गर्न एकदम गाह्रो छ। त्यो भएको कारणले गर्दा पनि यहाँ हामीले देखिरहेका छौँ अहिलेसम्म झन्डै 30 जना भन्दा बढीको चाहिँ यहाँबाट शव निकालिसकेको छ भने तल एकदमै सेतीको खोजमा सशस्त्र प्रहरी, नेपाल आर्मीको यो टोली, उद्धार टोली चाहिँ तल गएको छ र नेपाल प्रहरीको उद्धार टोली पनि गएको छ। यसले उद्धार कार्य जारी छ र एकदमै गाह्रो छ, एकदमै समस्या छ र तल अझै पनि आगो बलिरहेको छ। त्यो आगोलाई निभाउनको निम्ति पानी दमकलहरू पनि आएका छन् र सबै कुराहरू भएको छ। यसले गर्दा यो कुरा अपडेट चाहिँ हामीले पोखराबाट यहाँलाई लगातार रूपमा देखाउँदै नै जानेछौँ। पक्कै पनि यो दुर्घटना घटना पोखरामा घटेको छ। यसले गर्दा सम्पूर्ण यो माघ 1 गते माघ सङ्क्रान्ति एक खालको आज कालो दिनको रूपमा जस्तो पनि आज हामीलाई महसुस भएको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यहाँ उद्धारका लागि चाहिँ सम्पूर्ण नेपाली सेना, सशस्त्र प्रहरी लगायतको सञ्चारकर्मी सबै यहाँ देख्न सकिन्छ। यसरी उद्धार कार्य जारी छ। एकदमै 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 कस्तो कहाली लाग्दो, हामी हतोत्साही हुने खालका दृश्यहरू यहाँ देख्न गइरहेका छौँ। यसले गर्दा पनि हामी एकदमै अत्तालिएका छौँ, अप्ठ्यारो छ एकदमै। यहाँ देख्न पनि दृश्य, यहाँको दृश्य हामी एकदमै डरलाग्दो खालको, त्यस्तो खालको कतिपय कुराहरूलाई अत्तालिने खालको, हामी डराउने खालको दृश्यहरू पनि छ। यहाँ उद्धार कार्य चाहिँ नेपाली सेनाले, सशस्त्र प्रहरी र नेपाल प्रहरीले लगातार रूपमा, स्थानीय बासिन्दाले पनि गरिराख्नु भएको छ। दर्शकवृन्द, यहाँलाई हामीले लगातार रूपमा यसरी नहुनु पर्ने थियो, घटना घट्यो, दुर्घटना घट्यो, सकेसम्म यसलाई कसरी हुन्छ उद्धार गर्ने, सकेसम्म सकुशलै सबैलाई उद्धार गर्ने कार्यमा चाहिँ यहाँको सम्पूर्ण सुरक्षा अङ्गका सम्पूर्ण शक्ति नै लागि परेको छ। अघि नै मात्र पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव, यसै गरी पद्म अर्याल लगायतको टिम पनि यहाँ आएर हेरिसकेको छ र नेपाल सरकारले पनि प्रचण्ड आफै, प्रधानमन्त्री पनि आफै यसलाई एकदमै चासो देखाउनु।